नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष हुनुहुन्छ, सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमलाई, उहाँ एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, पछिल्लो राजनीतिक घटनाक्रम, विकास भएको राजनीतिक घटनाक्रमले अलिकति राजनीतिक अस्थिरतातर्फ नै नेपालको राजनीतिलाई फेरि पनि धकेल्दैछ कि भन्ने यस्तो विश्लेषण गर्न थालिएको छ। अन्तरकुन्तरमा एउटा सिनियर नेता पछिल्लो स्थिति उप धेरै बुझ्नुपर्ने हुन्छ, कैयौँ जनचासो जनजिज्ञासाहरू छ। त्यो समग्रमा उहाँ मार्फत आज म केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
सर्वप्रथम त यहाँलाई बधाई छ, प्रतिनिधि सभामा निर्वाचित हुनुभयो, यहाँको कार्यकाल सफल रहोस्।
धेरै धेरै धन्यवाद।
म अब विषयमा प्रवेश गरेँ है। यो राजनीतिक घटनाक्रम जसरी एकपछि अर्को यसो मानिसहरू विश्लेषण गर्न थाले, वामपन्थहरूको भनिएका एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कल्पना गरेर हिँडेका नेकपा एमाले र माओवादी केन्द्रको प्रष्ट बहुमत छ, तर सरकार गठनको सवालमै अलिक गज्याङगुजुङ जस्तो सुन्नमा के आयो भने प्रचण्डजीहरूकै तर्फबाट पनि त्यो कुरा बाहिर आयो, केपी ओलीजीले उपेन्द्र यादवजीसँग सम्पर्क गर्नुभयो तर ग्रिन सिग्नल आएन त्यसपछि भन्ने खालको कुरा पनि बाहिर आयो। यो के भइरहेको छ, अलिकति यसको बारेमा अलिकति कुराकानी गरौँ, त्यसपछि अरू विषय म समग्र विषयहरू उठान गर्छु। कृपया।
अब पहिलो कुरा त नीतिगत रूपमा हेरौँ, नेपालमा जसलाई कम्युनिस्ट पार्टी भन्दै हुनुहुन्छ यिनीहरू न कम्युनिस्ट हो न पार्टी हो। कम्युनिस्ट सिद्धान्तले, व्यवहारले, चरित्रले, यी तिनटै कुराले गर्दाखेरि कम्युनिस्टहरू होइनन्। पहिलो कुरा, कम्युनिस्टहरू भएको भए पो कम्युनिस्ट पार्टी एउटा बनाउँथ्यो
भन्दैन, किनभने कम्युनिस्टै होइन के भन्ने, ठिक।
है। एउटा कुरा नीति, व्यवहार र चरित्र, कम्युनिस्टमा कम्युनिस्ट नैतिकता, कम्युनिस्ट चरित्र, कम्युनिस्ट व्यवहार, यी दुई तिनवटा कुराहरू तपाईँको मार्क्स लेनिनकै पालादेखि जोडिएर आएका कुरा हुन्, आधारभूत कुराहरू हुन् चरित्रका, त्यो पाइँदैन। आधारभूत चरित्रको रूपमा राप्रपा, काङ्ग्रेस, कम्युनिस्टमा कुनै आधारभूत चरित्रिगत, नीतिगत र नैतिकता यी तिनवटा कुरामा मैले फरक देखेको छैन। घोषणापत्रको बाहिर कभरमा चिन्हको मात्रै फरकले सैद्धान्तिक रूपले कम्युनिस्ट भयो हो भन्न मिल्दैन, पहिलो नम्बर। दोस्रो नम्बर के हो त भन्दाखेरि चुनावमा पराजयको भयले अक्सर चाहिँ के हुन्छ भन्दाखेरि तालमेल गरिन्छ। हामीले पनि गऱ्यौँ, एमाले माओवादीले पनि गरे हो। र त्यो तालमेलका दौरानमा जाँदाखेरि दुवै मिलेर बहुमतभन्दा अगाडि बढ्यो र अब सरकार निर्माण गर्ने क्रममा छन्। जहाँसम्म पार्टी एकता र एकीकरणको कुरा हो, नीतिगत कुरा तपाईँले कुनै बहस भएको सुन्नुभएको छ? सैद्धान्तिक कुरा कुनै बहस छ? अध्यक्ष कसले पाउने, प्रधानमन्त्री को हुने, सभामुख कसले पाउने, भोलि राष्ट्रपति को सुनिश्चित हुने, त्यसलाई मात्र आधार मानेर पार्टी एकीकरण हुन्न। भइहाल्यो भने पनि त्यो दिगो हुँदैन र अलिकति चलिहाल्यो भने त्यसले कुनै ठुलो उपलब्धि प्राप्त गर्दैन। व्यक्तिगत महत्त्वाकांक्षा, अवसरवादिता र तत्काल पद प्राप्ति र के के उपार्जनको लक्ष्य बोकेर एक ठाउँ भएको अवसरवादी गठबन्धन नै हुन्छ। त्यसैले अहिलेसम्म जुन चर्चामा आएका छ उहाँहरूसँगको भेटघाटको कुरामा यति मात्रै कुरा आउँछ, अध्यक्ष को हुने, प्रधानमन्त्री को हुने, सभामुख को हुने, मन्त्री कसले पाउने, त्यो पोइन्ट अफ भ्यूबाट युनिफिकेसन, युनिफाइड पार्टीको निर्माण गर्न गाह्रो हुन्छ।
अनि तपाईँलाई पनि प्रस्ताव आयो नि त सरकारमा तपाईँ पनि सामेल भइदिनु, सहयात्रा गरेर जाउँ, यस्तो कुरा आयो, नेकपा एमालेको तर्फबाट आयो भनेर भनियो, सुन्नमा आयो, यो विषय के हो?
होइन, नेकपा एमालेका अध्यक्षजी र केही नेताहरू आउनुहोस् मिलेर सरकार बनाऊ भन्नुहोस्। पहिलो कुरा दुईटा तिनवटा प्रश्न त्यहाँ खडा हुन्छ हाम्रो अगाडि। पहिलो कुरा त के हो भने जनताले उहाँहरूलाई मिलेर एमाले र माओवादी मिलेर सरकार बनाऊ भन्ने जनादेश दिएको छ र पर्याप्त बहुमत पनि छ, सरकार बनाएर अगाडि बढ्दा हुन्छ। त्यहाँ हाम्रो के काम, हाम्रो के काम त्यहाँ, हैन? पहिलो प्रश्न त त्यहीँ खडा हुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि यदि उहाँहरूलाई सहयोग चाहिन्छ भने हामी सहयोग गर्न तयार छौँ।
शर्त के तपाईँहरूको? के शर्तमा सहयोग?
हाम्रो भनेको कुनै शर्त छैन। हामी यति भन्छौँ कि राष्ट्रिय सवालहरू जुन उठेका छन् मुलुकमा, राष्ट्रिय समस्याहरू जुन छन्, चाहे त्यो मधेससँग सरोकार राखेको समस्या होस् या जनजातीय समस्या होस् या भाषाई समस्या होस् या पहिचानका मुद्दा हुन् या संघीयताका मुद्दा हुन्, सबै कुरा मूलत संविधान संशोधनसँग गाँसिएको छ। यसलाई कसरी हल गर्ने, यी समस्याहरूलाई सम्बोधन गर्दै भविष्य मुलुकमा जातीय क्षेत्रीय द्वन्द्वलाई अगाडि आउन नदिने र मुलुकलाई शान्ति, विकास र समृद्धिको बाटोमा लैजाने कसरी त, त्यसप्रतिको धारणा खास गरिकन नेकपा एमालेका नेतृत्वहरूको हामीले खोजेका हौँ। हामी सहयोग गर्न तयार छौँ। उहाँहरू सहयोग लिने हो भने राष्ट्रिय समस्याहरूलाई हल गर्न जानुपर्छ। हाम्रो सरकारको विषय त राष्ट्रिय मुद्दाहरू छँदैछन्, त्यसको साथसाथ नेपालमा चरम सीमामा पुगेको भ्रष्टाचार छ, सामाजिक सुरक्षा पटक्कै छैन, लोक कल्याणकारी राज्य भन्ने कुन चराको नाम हो जनतालाई थाहा छैन, गरिबी, बेरोजगारी र अभावग्रस्त जीवन बाँच्न बाध्य भएका नेपाली जनताका लागि के गर्ने, कसरी यसलाई चाहिँ के यो ठाउँबाट मुक्ति दिलाउने, भ्रष्टाचार, कमिसन तन्त्र, लुट तन्त्रबाट मुलुकलाई कसरी जोगाउने हो, अत्यन्त विपन्न र गरिब मुलुकलाई आर्थिक विकास र समृद्धिको बाटोमा कसरी लाने हो। आर्थिक अनुशासन नभइकन समृद्ध हुँदैन, राजनीतिक स्थिरता नभइकन मुलुकले विकास गर्दैन। यी कुराहरूको निरूपण कसरी गर्ने हो? यदि यो गर्ने हो भने हामी साथ दिन तयार छौँ, जहाँ जहाँ जानुपर्छ हामी सहयोग गर्छौँ। तर होइन, अब 10वटा मन्त्रालय छ, एउटा मन्त्रालय मधेसी अनुहारलाई पनि दिइदिउँ भन्ने अर्थमा मात्रै हो भने त्यसले कुनै अर्थ राख्दैन। उहाँहरूमा पनि त यो पार्टीभित्र पनि यो अनुहारहरू त प्रशस्त छ, तिनीहरूले ल्याएर देखाइदिए भइगयो नि। तर हामी सरकारमा जाँदा हाम्रो औचित्य के र त्यो सरकारले गर्ने के भन्ने कुरा हाम्रो मूल सरकारको विषय हो।
परम्परागत ढङ्गले उपस्थितिका नाममा उपस्थिति मात्रै तपाईँको रहँदैन।
के अर्थ राख्छ होइन? बहुमत नपुग्या भए हाम्रो थपेर बहुमत हुन्छ भन्ने भए त एउटा हुन्थ्यो कि सरकार कमसेकम बन्न दिउँ, टिकाइदिउँ, त्यो अवस्था त छैन।
यो अलिकति कतिपयले यो विषय पनि यसो उठ्दा हुन्थ्यो भन्ने काहीँ न काहीँ मानिस बारम्बार त्यो जनचासोहरू पनि रहने गर्छ कि मधेस मधेस भन्नुहुन्छ कि तपाईँ एउटा राष्ट्रिय स्तरको नेता, त्यो मूलत के विषय चाहिँ सम्बोधन हुनुपर्छ, कुन कुन चाहिँ के खोजेको मधेसले भन्ने बारेमा अलिक स्पष्ट पारिदिनुहोस् न कृपया।
होइन, मैले मधेसमा त मैले गरिबीको कुरा गरेँ, विकासको कुरा गरेँ, शान्ति र स्थिरताको कुरा गरेँ, होइन?
त्यो त देशभरि नै छ नि सर, गरिबी एज अ होल नेपाली नै पुरै गरिब छन्।
त्यो मधेस, त्योभित्र मधेस हुन्छ। अब त्यसको मूल त के हो भन्दाखेरि नेपालमा जातीय समस्या छ, राष्ट्रिय समस्या छ जसलाई म भन्छु। मधेसको पहिचान, उसको प्रतिनिधित्व, उसको सुशासन, उसको चाहिँ भाषा संस्कृतिको मान्यता र सम्मान चाहेको छ। उसले खोजेको त्यो विभेद, मधेसी भएकै नाताले जुन अपमान र उपेक्षा र विभेद खप्नु परेको छ त्यसबाट मुक्ति चाहेको छ। त्यही कुरा पहाडमा जनजातिहरूको छ, आदिवासीहरूको छ, दलितहरूको छ, महिलाहरूको छ। अति विपन्न गरिब वर्गहरू जुनसुकै जात जातिका भए पनि तिनले अपमान बाहेक केही पनि पाएको छैन। यी समस्याहरूको निरूपण कहिले गर्ने, त्यो मुख्य अहम सवाल हो।
म एउटा प्रति प्रश्न गरौँ है तपाईँलाई। यो सम्पन्न भएको निर्वाचन परिणामले ठिक हो, 2 नम्बर प्रदेशमा सङ्घीय समाजवादी फोरम नेपाल राजपा। त यो मुद्दालाई सम्बोधन हुनुपर्छ भन्ने जनताले मत त्यसरी जाहेर गर्यो। तर समग्रमा त्योदेखि बाहेक नेकपा एमाले, काङ्ग्रेस काहीँ न काहीँ अनि माओवादी केन्द्र यिनैलाई रिकग्नाइज गरेको देखियो, अरूको मुद्दा वाहियात हो भनेर दुत्कारेको जस्तो देखियो। के यो मतलाई कसरी हेर्ने बताउनुहोस् त।
निर्वाचनले पार्टीलाई वैधानिक रूपले शासन गर्ने अधिकार प्रदान गर्दछ, जनताले म्यान्डेट दिन्छ। समस्याको समाधान त्यो म्यान्डेट मात्रै त होइन नि, म्यान्डेट पाएको पार्टीले समस्याको समाधान दिनुपर्छ। यदि त्यसमा अलिकति होइन अब समस्या पनि हल भयो, जनताले भोट दिइहाल्यो जितिहाल्यो भन्यो भने त्यो कहाँनिर पुर्याइदिन्छ भने यहाँलाई म स्मरण गर्नु, एक जमानामा पञ्चायतकालमा राजाले भनेको थियो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भयो। अब कुनै पनि प्रतिपक्षहरू विरोधी स्वरहरू छैनन्, सबैले स्वीकारेको पञ्चायत भयो, किनभने त्यहाँ त कोही पनि देखिँदैन थियो, यसो हेर्दा त कहीँ केही थिएन। तर जनताको लोकतन्त्रको चाहना त थियो, स्वतन्त्रताको चाहना त थियो, त्यो आज वास्तविकता हो। र त्यो भनाइ कहाँ हरायो हरायो भन्दाखेरि के त्यही भावधारा चिन्तनलाई बोकेर जाने?
जनअपेक्षालाई सम्बोधन हुँदै गएन भने आवधिक निर्वाचन हो, यदि त्यो त्यसबाट नि भएन भने भोलि बिट्रे हुन सक्छ भन्ने।
अब त्यसो भने यो पनि हुनु पऱ्यो नि, त्यसो भने अर्को कुरा पनि थपिदिनु पऱ्यो उहाँहरूले। के थप्नु पऱ्यो भने हामीले भोट पायौँ, नेपालमा गरिबी बेरोजगारी अन्त भयो। किन गरिब बेरोजगारले भोट हालेको छ, अब त गरिब बेरोजगारै भएन नि, विपन्न वर्गले भोट हाल्छ विपन्न त रहेन। यस्ता कुरा गरेर गऱ्यो भने मान्छेले, सामान्य राजनीतिक ज्ञान भएका मान्छेले त सधैँ मान्छे पनि भन्दैनन्।
ठिक ठिक, तपाईँको योसँग विमति म राख्दिनँ। अब 2 नम्बर प्रदेशमा जाउँ है त। अब 2 नम्बर प्रदेश त तपाईँकै सरकार बन्ने होला होइन?
हाम्रो पार्टी सहितको सरकार त्यहाँ निर्माण हुने स्थिति छ।
कसरी के भइरहेछ त बताउनुहोस् त। तपाईँहरूको अब राष्ट्रिय जनता पार्टी नेपालसँग सम्पन्न भएको चुनावमा तालमेल गर्नुभयो, सहयात्रा, अब फेरि यो संविधान संशोधनको कुरा छ, यहाँ केन्द्रमा काहीँ न काहीँ तपाईँहरूको उपस्थिति रहिदियोस् भन्ने चाहना केपी ओलीजीले पनि उहाँ पनि चाहनुहुन्छ, तपाईँले त्यो विषय सम्बोधन गरी पनि हाल्नु।
होइन, त्यो उहाँको त्यो चाहनालाई म सम्मान गर्छु है, तर चाहना मात्र राखेर त हुँदैन नि दुनियाँमा केही पनि। त्यसका लागि गर्नुपर्ने कार्यहरू के हुन् त उहाँलाई राम्रोसँग थाहा छ। अगाडि बढ्नुहोस्, उहाँ एक पाइला अगाडि बढ्नुहोस्, हामी पनि एक पाइला अगाडि बढ्छौँ। यदि त्यो हो भने
2 नम्बर प्रदेशमा नि जसरी नेपालको सङ्घीय संरचना ढाँचा जसरी तय गरिएको छ, यो चाहना नै मानिसको यस्तै खालको थियो कि यसले सम्बोधन गर्ने खालको छ कि कस्तो छ?
छैन।
यो जुन ढङ्गले तयारी छ, अब यो साधन स्रोत कहाँ हो, के बस्ने, बडा अविगत जस्तो देखिन्छ कि अहिलेसम्म यसो हेर्दा।
होइन, त्यहाँ के छ, त्यहाँको 2 नम्बरको जनता र बाहिरका मानिसहरूको पनि, इभन पहाडका बौद्धिक वर्गको पनि विश्लेषण के छ भन्दाखेरि जानी जानिकन पूर्वाग्रही ढङ्गले 8 जिल्लालाई एक ठाउँ पारेर ती जिल्लाहरू यस्तो जिल्लाहरूलाई एक ठाउँ पारेको छ जहाँ साधन स्रोत केही पनि छैन, गरिबी बेरोजगारी र बाँझो जग्गा बाहेक र बिचमा एउटा जानकी मन्दिर बाहेक केही पनि छैन। त्यो जानी बुझिकन किन त्यसरी पारियो? यसमा निश्चित रूपमा आग्रह र पूर्वाग्रह, जातीय विद्वेषको भावना, मधेसप्रतिको पूर्वाग्रह स्पष्ट झल्किन्छ नि, त्यसलाई राखेर त्यो बनाइएको हो। उही महाभारत कालमा पाण्डवहरूलाई त्यो खाण्डग्रस्त दिएको जस्तै हो। भागमा हस्तिनापुर ठुल्ठुला स्रोतको चाहिँ आफूलाई राख्ने, अनि त्यो बन्जर भूमि जहाँ केही छैन त्यो पाण्डवलाई छुट्याइदिए जस्तो व्यवहार होइन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मधेसीहरूप्रति किन गरियो भन्ने प्रश्नले सधैँ चाहिँ त्यो मनमा मान्छे उब्जिरहन्छ। त्यो प्रश्न उत्तर जबसम्म आउँदैन मान्छेहरू त खोजिरहन्छ, किन गरियो आखिर, किन? के सुनसरी मोरङ मधेस होइन?
के भैरवा बुटवल मधेस होइन? पपुलेसन डेमोग्राफी चेन्ज भएको होला, त्यो अलग कुरा हो। किन यो कुन तरिकाले औचित्य यसको साबित गर्ने भन्ने कुरा चाहिँ गम्भीर प्रश्न नेपालको राजनीतिमा रहिरहन्छ।
तपाईँ चाहिँ किन जानुभयो नि सप्तरीमा, यो पनि बताइदिनुहोस् न त, काहीँ न काहीँ मानिसले यो पनि चाह।
मैले रोजेर गएको। मोरङ जस्तो समृद्ध ठाउँ, सुनसरी जस्तो राम्रो ठाउँ हुँदाहुँदै त्यहाँका जनताले जिताएकै थिए, अहिले पनि जनताले जिताउने नै छन्। तथापि पनि त्यो ठाउँ छोडेर म सप्तरी गएको चुनौतीलाई सामना गर्न हो। अत्यन्त पिछडापन, अत्यन्त गरिबी, बेरोजगारी, अशिक्षा, स्वास्थ्यको स्थिति बेहाल भएको ठाउँ नेपालमा कुनै प्रदेश छ भने 2 नम्बर प्रदेश छ। त्यो रोजेरै म गएको त्यहाँ, मेरो काम त्यहाँ लाग्छ कि भनेर, म त्यहाँको लागि काम लाग्न सक्छु भनेरै गएको म रोजेर। अब तिनका लागि कार्य गर्छु भनेरै गएको हुँ म।
यो प्रदेशको जुन खालको एरिया तोकियो नि, 7वटा प्रदेश, अब तपाईँले 2 नम्बर प्रदेशको बारेमा भनिहाल्नु, 8वटा जिल्ला छ। यो के थेगी खान नसक्ने खालको त्यस्तो खालको हामीले एरिया बनायौँ अथवा शासकहरूले त्यस्तो बनाए जसका कारण भोलिका दिनमा अलि अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ भन्न खोज्नुभयो?
सबै प्रदेशमा अप्ठ्यारो स्थिति बन्छ। 1 नम्बरमा पनि अप्ठ्यारो स्थिति बन्छ, 7 नम्बरमा पनि बन्छ, 5 नम्बर पनि बन्छ, पछाडि गएर 3 नम्बरमा पनि उठ्न सक्छ। केही पछि उठ्ला, कोही अगाडि उठ्ला। किनभने यो बनाइएको राज्य पुनर्संरचना जुन हो त्यो कुनै विज्ञहरूले बनाएको होइन। विज्ञहरूले, समाजशास्त्रीहरू, विज्ञहरू, विद्वानले त 10+1 को 10 प्रदेशको अवधारणा दिएको थियो। त्यो 10 प्रदेशको अवधारणा दिए अल्लाह अगाडि सारिएन। 4जना नेताले मेरो घर चाहिँ माथि पहाडमा छ, तल तराईमा खेती छ, घरदेखि खेतसम्म जोडिदेऊ, एउटा प्रान्त बनाइदेऊ भन्ने आधारमा बनाइएको न हो यो प्रान्तहरू। यसको कुनै वैज्ञानिक कारण त छैन। यसले, यो संरचनाले चाहिँ के समस्या त खडा गर्छ। या त हुन सक्छ सङ्घीयतालाई मन पराएको छैन, तर जबरजस्ती बोक्नु पर्ने, अब यसलाई जबरजस्ती मनले नमानी मानी बोक्दाखेरि यस्तो सङ्घीय संरचना खडा गरिदिउँ, त्यो आफैमा फेल होस् भोलि भन्ने दिमागमा राखेर मनसाका साथ बनाइएको हो भने त्यो अलग कुरा हो। तर सफल गरी लैजाने भनेर त्यो बनाएकै होइन। भोलि किन कदाचित जनताले यसलाई सफल बनाए पनि समस्या त रहन्छ। अब यो भनौँ न, 5 नम्बर प्रदेशमा तल जिल्लामा चाहिँ के विशाल सङ्ख्यामा मधेसका समुदायहरू छ, तिनी अब चाइना बोर्डरसँग जोडिएका छन्। तिनको राजनीतिक भविष्य के? प्रादेशिक स्तरको राजनीतिक भविष्य के? अहिले समानुपातिकमा उनको कुनै भविष्य देखिएन, स्तर के? त्यसै गरिकन पूर्व सुनसरी, मोरङ, झापामा रहेका मधेसी मूलका समुदायहरूको भविष्य के? त्यो प्रश्न त उत्तर त खोज्छन् नि, खोज्दैन। त्यसै गरिकन तपाईँको चाहिँ के त्यहाँनिर मगरातकाहरू, मगरहरूको भविष्य खोज्छन्। 1 नम्बर प्रदेशमा लिम्बुवानको फ्युचर के? त लिम्बू समुदाय त पृथक समुदाय हो नि अन्यभन्दा। तिनको पहिचान छ, तिनको इतिहास छ। तिनको इतिहास खोल्ने हो भने नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो इतिहास त लिम्बूहरूको छ त्यहाँ। तिनको पहिचान के? तिनको अस्तित्व के? तिनको स्वायत्त र सुशासन कहाँ पाउने? यी प्रश्नहरू त उब्जिरहन्छन् नि।
प्रादेशिक र क्षेत्रीय मुद्दाहरू बलियो ढङ्गले उठ्दै जान्छ, यो तत्काल सम्बोधन हुन अलिक यो इन्टेन्सन नियत पनि ठिक छैन भन्न खोज्नु।
होइन, अब नियत यदि ठिक भएको भए 10 प्रदेशको जुन अवधारणा राज्य पुनर्संरचना आयोगले विज्ञहरूले दिएका थिए, विद्वानहरूले दिएका थिए, त्यसलाई मान दिएको भए विद्वत वर्ग र विद्वानको कुरालाई मान्ने प्रयत्न अहिलेका नेताहरूले गरिदिएको भए धेरै समस्याहरूको समाधान हुन्थ्यो, तर गरिएन। अब एक जमाना आउँछ काठमाडौँका नेवारहरूले पनि आफ्नो पहिचान खोज्ला, आफ्नो प्रतिनिधित्व खोज्ला, आफ्नो अस्तित्व खोज्ला, प्रादेशिक संरचनामा कहाँ हो भन्ने खोज्ला, निश्चित रूपमा खोज्छ।
किनभने जुन सामाजिक संरचना छ, सोसियल क्लस्टरहरू छ नेपालमा, त्यसलाई त्यही रूपमा सम्बोधन गर्ने प्रयत्न नै गरिएन, जबकि सङ्घीयता विविधतालाई सम्बोधन गर्नकै लागि नै हो। भन्दाखेरि सङ्घीयताको प्रयोग गर्न पनि चाहिँ के छ भन्दाखेरि नचाहेको वा नजानेको वा गर्न नसकेको त देखिन्छ नि यसबाट।
तर फेरि पनि मैले जोडेँ है, जनता जनार्दन भन्छ है, यो आवधिक निर्वाचनमा प्रतिस्पर्धात्मक राजनीतिमा यही नै मानिनुपर्छ। जनमत त फेरि त्यस्तो खालको त प्रतिबिम्बित त भएन त।
हेर्नुहोस् के हो भन्दाखेरि तपाईँहरूले चुनाव हेर्नुभयो होला, यो एसिया महादेशमा, म एसिया महादेशकै कुरा गर्छु, टाढा जान्न, सबभन्दा महँगो चुनाव कहाँ भएको छ?
ठिक ठिक,
नेपालमै हो छैन? जनता त्यति महँगो चुनाव, त्यति चाहिँ के छ भन्दाखेरि आन्तरिक र बाह्य दुवै कारणले के भन्दाखेरि प्रभोग गरिएको चुनावहरू का बावजुद पनि जनताले तराई भनौँ न ठुला ठुला शक्तिहरूलाई विदा गरिदिए र एकपल्ट भोट पाइयो, सिकन्दर महान बनियो भनेर नसोच्दा हुन्छ।
जनमत निरन्तर उल्टिरहन्छ, उल्टिन्छ क्या।
जनमत बदलिरहन्छ। मैले सुरुमा यहाँ निवेदन गरेँ, निर्वाचन नेताहरूलाई पार्टीलाई भनौँ न, निर्वाचनले वैधानिकता प्रदान गर्छ शासन गर्न। के का लागि शासन गरौँ? जनताको समस्या समाधान गर्नलाई। त्यो नहुँदा जनता कसैका बन्धुवा मजदुर त होइन नि। जनताले दिएको जनमत दियो, अब जति भ्रष्टाचार गरे पनि भयो, जति कमिसन तन्त्र चलाए पनि भयो, जति लुटतन्त्र चलाए पनि भयो, जे गरे पनि भयो भन्ने ठान्न थालियो भने जनमत बदल्नलाई 5 वर्ष जनताले पर्खिँदैन।
एउटा विषय मलाई अलिकति उठाउन मन लाग्यो। मधेसी जनअधिकार फोरम नेपालबाट तपाईँले आफ्नो है जुन ढङ्गले एउटा राष्ट्रिय स्तरमा स्थापित गर्ने प्रयत्न गर्नुभयो, काहीँ न काहीँ तपाईँले त्यो मधेस भन्ने शब्दसँग अलिकति फरक ढङ्गले सोच्नुभयो होला सायद। सङ्घीय समाजवादी फोरम नेपाल, तपाईँ अशोक राईजीहरू मिलेर एउटा नयाँ पार्टीको कल्पना गर्नुभयो, तर फेरि पनि उपेन्द्र यादव जस्तो मान्छे 2 नम्बर प्रदेशमा मात्रै सीमित रहनुभयो, अन्यत्र मत तपाईँहरूलाई प्राप्त भएन। यो कसरी के भएको हो? यो कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई?
अब यस्तो हो, के छ भन्दाखेरि हामीले देशैभरि हामी चुनाव लडेका छौँ, थोर बहुत मत हामीले पाएका छौँ। यद्यपि हाम्रो पहाडी र हिमाली क्षेत्रमा सुरुवात हो, यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ, जबकि हाम्रा विरुद्ध जहाज छेडिएका थिए, त्यो अवस्थामा पनि हामीले खुट्टा टेकिसकेका छौँ। हाम्रा आधारहरू निर्माण भइसकेका छन्, आउने दिनमा त्यसले परिणाम दिन्छ। तर जसले फेरि मधेसकै कुरा गरौँ, तराईमा एक छत्र राज्य गरेर आएका थिए, त्यहाँका मान्छे मान्छे नै होइनन्, यो कालो अनुहार हुने त मान्छे नै होइनन् भन्ने जसले सोचेका थिए, किन सोचेका थिए भने त्यहाँका शासन प्रशासन उनीहरूको हातमा थियो। आज स्थिति त बेग्लै छ, त्यो सबै खुस्किसक्यो। भोलि क्रमशः त्यो अगाडि बढ्दै जान्छ। अर्को कुरा, पहाडका जनताहरूले पनि के का लागि मत दिए त, के भनेर मङमा मत माग्यो? आफ्नो घोषणापत्र त आफैले पढ्दा हुन्छन् नि, त्यो कार्य गर्न सक्छन् कि सक्दैनन्, गर्छन् कि गर्दैनन्।
त्यो पनि त हेर्लान् नि।
अब यो 2 नम्बर प्रदेशमा चाहिँ तपाईँहरूको र राजपा नेपाल बीचको, यसकारण म तपाईँलाई सफल मान्छु एज एउटा सञ्चारकर्मीको नाताले, सिङ्गल तपाईँहरू लड्नुभयो अघि, राजपावाला त 6-7 वटा मिलेर बल्ल बल्ल मुस्किलले त्यो अवस्थामा प्रवेश गरे, तर तथापि तपाईँको उपस्थिति त्यहाँ गर्विलो गौरवपूर्ण उपस्थिति रह्यो। प्रदेश सभामा तपाईँहरूको सबभन्दा लार्जेस्ट पार्टीको रूपमा छ, प्रतिनिधि सभामा राजपा र तपाईँहरू समान हैसियत त्यस्तो देखिया छ। अब यो सहयात्रा काहीँ न काहीँ अलिकति राजपालाई हेर्ने दृष्टिकोण र तपाईँहरू उप हेर्ने दृष्टिकोण अलिक फरक छ नेपालीहरूको, यसलाई समग्रमा नेपाली जनको यसलाई कसरी सहयात्रा र के आगामी दिनमा के गर्दै जानुहुन्छ बताउनु?
हेर्नुहोस्, के हो भन्दाखेरि राजपा र हाम्रो अनुहार मात्रै मिल्छ, अनुहार मिल्छ, कहीँ कहीँ भाषा मिल्छ, मधेसको मुद्दा भन्ने कुरामा मिल्छ, बाँकी विचार, सिद्धान्त, नीति, कार्यक्रम हाम्रो फरक छ, त्यो मिल्दैन। त्यसमा स्पष्ट हो। हामी समाजवादी लोकतान्त्रिक शक्ति हौँ। यो मुलुकमा विभेद, असमान विभेदलाई अन्त्य गर्ने, आर्थिक समृद्धि र समानतातर्फ लैजाने, यानि समाजवाद र लोकतन्त्रतर्फ लैजाने हाम्रो ध्येयका साथ हामी हिँडेका हौँ। राजपाको त्यस्तो कुनै नीतिगत आधार देखिँदैन, एउटा मुद्दा मात्रै हो। दोस्रो कुरा के छ भन्दाखेरि 6वटा नेता छतर्फ फर्किया छ, न छवटैको विचार मिल्छ, न नीति मिल्छ, न चरित्र मिल्छ, न व्यवहार मिल्छ। है, तिनलाई एक ठाउँ राखेर जानु पनि बडा समस्या छ।
गाह्रो छ। अनि यस बेलामा एमाले काङ्ग्रेसको सहयोग लिनुहुन्छ कि के गर्नुहुन्छ त राजपा?
अनि चुनावमा पनि होइन, चुनावमा होइन, मैले भनेको त्यस कारणले राजपा र हाम्रो भनेको यात्रा मधेसको सवालसँग जोडिएको हो। जब पहाडका जनजातिका कुरा गर्छौँ, जनजातीय शक्तिहरूसँगको यात्रा जोडिन्छ। समग्र मुलुकको कुरा जब हामी गर्छौँ, मुलुकलाई मा विभेदको अन्त्य गर्नु पर्यो, आर्थिक विकास र समृद्धितर्फ नेपाल लैजानुपर्ने अबको युग त्यो हो। प्राकृतिक साधन स्रोतलाई उपयोग गर्दै नेपाललाई विपन्न मुलुकबाट समृद्ध मुलुक कसरी बनाउने सवाल आउँछ। त्यतिखेर हामी सबैसँग एकता हुन्छौँ, गर्न हामी तयार हुन्छौँ। विकासका लागि सबैसँग एकता, विभेदका लागि विभेदका विरुद्ध रहेका शक्तिसँगको एकता, लोकतन्त्रका लागि लोकतान्त्रिक शक्तिसँगको बिचको एकता, यो स्वाभाविक कुरा हो।
2 नम्बर प्रदेशको सरकार चाहिँ कसको सहयोगमा बनाउनुहुन्छ र कसको नेतृत्व भन्ने पनि काहीँ न काहीँ तपाईँ एउटा निर्णायक हैसियतको नेता भएको कारणले सोध्या,
अब व्यक्तिको अब पहिलो कुरा त के छ भने हाम्रो पार्टीको नेतृत्वमा हामी राजपा सहित अरूहरूलाई पनि हामी ढोका खोला राखेका छौँ, लिएर सहयोग सरकार बनाउने हो।
अरूलाई भनेको अलिक प्रश्न दिनुहोस् त,
हामी र राजपा त हुने नै भयौँ, अरूहरूसँग पनि हाम्रो कुराकानी हुँदैछ। हामी समेटेर या अरूहरूलाई पनि सहभागी गराएर हामी जान सक्छौँ, कुराकानी हुँदैछ।
अलिकति प्राथमिकता बताइदिनुहोस् न, किनभने 2 नम्बर प्रदेशलाई कतिपय मानिसको, म भन्दिनँ है, कतिपय मानिसको 2 नम्बर प्रदेश चाहिँ कता कता क्याटालोनियातर्फ उन्मुख छ कि क्या हो भनेर यो एङ्गलबाट पनि मानिसहरू रेज गरिरहेको हुनाले
अब यो यस्तो छ, के छ भन्दाखेरि त्यो काठ सिंहदरबारमा शासन गर्ने शासकको चाहिँ दृष्टिकोणमा निर्भर गर्छ ती कुराहरू। उनले यदि 2 नम्बर प्रदेशलाई आत्मसात गरेर यो मेरा जनता हुन्, मेरा प्रदेश हुन्, यसलाई म निर्माण गर्छु, जे हिजो असमानता उत्पीडनहरू भए अब तीलाई हटाउँछु भनेर अगाडि बढ्यो भने एउटा परिणाम हुन्छ। होइन यी 2 नम्बरियाहरू हुन्, यिनीहरूलाई चाहिँ लखेटेरै छोड्छु भन्यो भने परिणाम अर्को हुन्छ। जहाँसम्म सवाल छ कि यहाँहरूले क्याटोलिनियाको गर्नुभयो, त्यो पनि त त्यहाँको केन्द्रीय सरकारको दृष्टिकोणमै निर्भर गरेको कुरा हो नि। सँगै लिएर जाने, सँगै हिँड्ने, साथसाथ मिलेर जाने, अगाडि बढ्ने, साझा समृद्धिलाई, साझा लक्ष्यलाई प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढ्यो भने 2 नम्बर नेपालको राष्ट्रिय एकताको केन्द्र पनि बन्न सक्छ।
साँचो मानेमा सम्बोधन हुनु पर्यो।
साँचो भन्छु,
अब अलिकति अलिक क्लियर गरिदिनुहोस् है, यसमा कुन विषयलाई सम्बोधन हुनुपर्छ भन्ने तपाईले चाहिँ चाहनुभएको त्यो पनि बताइदिनुहोस् त।
होइन, एउटा कुरा के हो भन्दाखेरि बराबरीको अधिकार, अवसर, समानता हुनु पर्यो। बराबरको अवसरमा समानता, अधिकारमा समानता र पहिचानको मान्यता, सम्मान र स्वाभिमान खोजेको छ जनताले।
अब यो सङ्घात्मक भने संहितामा गएपछि त्यो काहीँ न काहीँ निर्णायक हैसियत त्यहाँको प्रदेश सरकारले पनि राख्छ। तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, 2 नम्बर प्रदेशमा त्यहाँ भोजपुरी पनि छन् अनि मैथिल पनि छन्। अब त्यो भाषाको प्रयोगदेखि लिएर प्रशासनिक व्यक्तिहरूको चयनदेखि लिएर आगामी दीर्घकालीन कसरी अगाडि बढाउनुहुन्छ बताउनुहोस् त, यो अलिक क्लियर होस् त।
होइन, त्यहाँको भाषा हेर्नुहोस् के छ भने मैथिली, भोजपुरी जोडिएको छ, पश्चिमतिर अवधि पनि छ र अन्य भाषाभाषीहरू पनि छ त्यहाँनिर। नेपाली पनि बोल्छन्, हिन्दी पनि बोल्छ। नेपाली हिन्दी त्यहाँको दोस्रो भाषा हो, भोजपुरी मैथिली उनीहरूको पहिलो भाषा हो, मातृभाषा हो। सेकेन्ड ल्याङ्ग्वेज भनेको नेपाली, हिन्दी, अङ्ग्रेजी हो। र अङ्ग्रेजी ठुलो पब्लिक व्यवहारमा कम छ, तथापि पनि भाषाको रूपमा र त्यहाँ सिकिरहेका छन् मान्छेले, यो अवस्था छ। र तराईमा आफैमा पनि विविधता छ, त्यो विविधताभित्र एकता पनि छ। कहिले तराईमा भोजपुरी अवधि भाषा द्वन्द्व सुन्नु भएको छ? छैन। हामी सबै भाषालाई, सबै संस्कृतिलाई एकै आधार, एउटै स्तरमा सम्मानका साथ अगाडि बढाउन चाहन्छौँ, बढाउँछौँ।
अब म अलिकति राष्ट्रिय विषयमै अलिकति, हुन त विषय त राष्ट्रिय नै भयो, तर पनि अलिकति काहीँ न काहीँ क्षेत्रीय विषयहरूलाई बढ्ता जोड दिउँ। नेपालको पछिल्लो विकास भएको यो घटनाक्रम राजनीतिक मुद्दासँग सम्बन्धित सरसर्ती हेर्दा इतिहासमा काङ्ग्रेस यो ढङ्गले यो हविगतमा प्रवेश गर्यो। वामपन्थ तागत जसले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर भनेको छ नि, 6 बुँदेमा एउटा बुँदा त छ नि, त्यो कम्युनिस्ट पार्टी निर्माण गर्छु भन्ने पक्ष नेपालको राजनीतिमा प्रिभेल गर्यो। यो सँगै हाम्रो आन्तरिक राजनीति थेगी खाने अवस्था, बाह्य दृष्टिकोण के बनेको हुन सक्छ? तपाईँ एकदम नजिकबाट बुझ्नुहुन्छ कि वामपन्थ तागतलाई, नेपालका वामपन्थ तागतलाई पढे लेखेको पनि मानिस भएको हुनाले मैले यो विषय
होइन, पहिलो कुरा त हजुर होइन, ठिक। जब त पहिलो कुरा त के, जसले राजनीतिक विश्लेषण गर्छ उनले कुनै आश्चर्य मान्दैन। त्यसमा पार्टीहरू एकताबद्ध हुनु, बलियो पार्टी हुनु र संस्थागत पार्टी हुनु मुलुकको लागि फाइदाकारक, हितकरै हुन्छ। निर्भर कहाँ पर्छ, उसले कुन दिशा लिन्छ त्यसमा निर्भर गर्छ। धेरै साथीहरू भेट्छन् देशी विदेशी, अब त नेपालमा पुरै कम्युनिस्टहरूले पो खाने भयो भन्छन्। भन्छ कुन भ्रममा हुनुहुन्छ? एक त कम्युनिस्ट कसलाई देख्या हो? नेपाल जस्तो जियो पोलिटिक्स भएको ठाउँमा, भूराजनीतिक अवस्थित रहेको ठाउँमा, जहाँ उत्तरबाट चिसो हावा र दक्षिणबाट गरम हावा आउँछ, त्यो ठाउँमा यस्ता कल्पनाहरू किन गर्नुहुन्छ? कम्युनिस्ट नाम राखेर सरकारमा ट्रेडमार्क बोकेर सरकारमा जाने आउने यो त नयाँ कुरा होइन। नेपालमा एक जमाना थियो जङ्गलमा पनि कम्युनिस्ट थिए, सरकारमा पनि कम्युनिस्ट थिए, प्रतिपक्षमा पनि कम्युनिस्ट थियो यो नेपालमा। तर मुलुक चाहिँ राजतन्त्र थियो। फेरि यस्तो जमाना पनि हामी हेऱ्यौँ नि भने यो कुन आश्चर्य कुरा हुन्छ र? नेपाल कम्युनिस्टहरूले भने न त जनवादी व्यवस्था हुन्छ, न त समाजवादी व्यवस्था हुन्छ, न त साम्यवादीहरू हुन्छ। एउटा कम्युनिस्ट नामको पार्टी हुन्छ, तिनले सरकार चलाउँछन्। अहिलेसम्मको चरित्र हेर्दाखेरि भ्रष्टतन्त्र, कमिसन तन्त्र, लुटतन्त्र, आफ्नो नातावाद, जातिवाद, परिवारवाद, मार्क्सवाद होइन, जातिवाद, परिवारवाद, नातावाद, कमिसन तन्त्र, लुटतन्त्र कै त राज्य चलाएका छन् नि आजसम्म ती कम्युनिस्टहरूले। त्यसलाई पनि कम्युनिस्ट भन्नुहुन्छ? त्यो कम्युनिस्ट चरित्र हो, कम्युनिस्ट व्यवहार हो, कम्युनिस्ट नैतिकता हो? अनि त्यसलाई पनि कम्युनिस्ट सम्झिने भन्दाखेरि ए हो त भन्छन् कि।
21औं शताब्दीमा जो नेपाली मस्तिष्क छ नि, त्यो मत जसरी जाहेर गर्यो यसलाई कसरी बुझ्नुपर्छ बताउनुहोस् त। नेपालीहरूको छनौटमा काहीँ न काहीँ खोट छ अथवा प्रलोभनको शिकार छ, गरिबी, अशिक्षा, अभाव यसको उपज हो कि अथवा कुनै न कुनै रूपमा टेस्टको रूपमा एउटा।
नेपाली जनता होइन, अब होइन जनता, जनताले एउटा स्थिर सरकार चाहेको छ, जनताले विकल्प खोजेको छ। काङ्ग्रेसले लामो सरकार चलायो, मुलुक बर्बाद भए। अब कम्युनिस्टले नै सम्हाल्ला भन्ने त विश्वास त जनतामा छैन, तथापि विकल्प के त? दुईजना क्यान्डिडेट छ, अब एउटालाई चुन्नु पर्यो कि अर्कोलाई चुन्नु पर्यो? अर्को अल्टरनेटिभ जन्मिसक्यो, अगाडि बढिसकेका छैन, अब बन्लान्, बन्ने क्रम नै छ। त्यस अवस्थामा जनता अगाडि अप्सन के त? थर्ड अप्सन केही थियो त? जनताको अगाडि दुई विकल्पमा एउटा विकल्पलाई रोजे, अर्को विकल्प बनिसकेको अवस्था छैन। त्यस कारणले जनताको अगाडि यी दुई मध्ये एक रोज्नु थियो, एउटालाई रोज्यो।
अब तपाईँहरू 2 नम्बरमा मात्रै खुम्चिनुभयो, 2 नम्बर प्रदेशमा, अनि अब काङ्ग्रेसले चाहिँ के आश गर्ने भयो भने यी वामपन्थ भनिनेहरू 5 वर्षमा, किनभने हामीले नि गरी खान सकेका होइन, हामीले नि केही गर्न सकेका होइन, भोलिका दिनमा यी पनि असफल हुन्छन्, त्यसपछि त भनेर यसो जुङ्गामा ताउ लाउने भयो नि त। यो हिसाब किताबले हो नि त, किनभने तपाईँहरू काहीँ न काहीँ त्यही ठाउँमा मात्रै सीमित हुनुहुन्छ।
होइन, अब ठाउँको लिएर अब हामी फैलिसक्यौँ, हामी यी दुवैका विकल्प हामी दिन्छौँ। काङ्ग्रेस के अरे सुरुमा हुँदाखेरि बीपी कोइराला लोकतान्त्रिक समाजवाद, समाजवादी पार्टी, समाजवादबाट पतन भएर नव उदारवादी व्यवस्थातर्फ गयो र मुलुकमा जति लामो शासन गर्यो बर्बाद मुलुकले त्यति हुनु पर्यो, बर्बादी त्यति नै भए। तिनको सान्दर्भिकता र औचित्यता साबित गर्नुपर्ने बेला पो आउनु लाग्यो त। अब 7 सालमा हामीले क्रान्ति गरेका थियौँ, अहिले भनेर जनताले पत्याउनेवाला छैन, यो देखियो अहिले। अर्को पटकतर्फ कम्युनिस्टहरू वर्गविहीन, जातिविहीन, वर्णविहीन, राज्यविहीन समाज निर्माण गर्ने साम्यवाद। प्रिन्सिपल के हो भने मान्छेले योग्यता अनुसार, क्षमता अनुसार काम गर्ने, आवश्यकता अनुसार प्राप्त गर्न सक्ने व्यवस्था ल्याउने, जहाँ त्यो बोकेर हिँडेकोमा चरम जातिवादी देखियो, परिवारवाद देखियो, कमिसन तन्त्र देखियो, भ्रष्ट तत्त्वहरू देखिए, लिप्त रहे। नवधनाढ्य वर्गको रूपमा जो वर्गविहीन समाज बनाउने, साम्यवाद बनाउने भनेर हिँडेको पार्टी भित्रै चाहिँ तपाईँको नवधनाढ्य वर्गको जन्म भयो। अहिले खुङ्खार नवधनाढ्य वर्ग को छन् भन्दा साम्यवादीहरू छन् भन्ने हो। ती विकल्प त मुलुकका होइनन्। अब तेस्रो बीचको धार समाजवाद, लोकतन्त्र, विभेदको अन्त, आर्थिक विकास, समृद्धि र गरिबी बेरोजगारीको अन्त्य गर्ने र सबै वेशभूषा संस्कृतिको नेपालीलाई एक ठाउँमा एकताबद्ध गराएर दह्रो गरी जोडेर राष्ट्रिय एकतालाई मजबुत बनाउने शक्तिको आवश्यकता हो। त्यो दिशामा हामी प्रयास गर्दैछौँ।
तर तपाईँमाथि के आक्षेप लाउँदा रहेछन् भने यो क्लस्टरहरू जसरी छुट्याइएको छ समानुपातिक लगायतका उसमा उपेन्द्र यादवजी चाहिँ यादववादी हुनुभयो, समग्रमा एउटा सङ्घात्मक संरचनामा मुलुक त गयो, सङ्घीय समाजवादी पार्टी नेपाल पनि छ, त्यहाँ खस ब्राह्मण जाति जनजातिहरू यस सवालमा अलिकति फरक दृष्टिकोण राख्नुहुँदो रहेछ, उहाँ चाहिँ यादववादी हुनुभयो भनेर भन्छ, आक्षेप यस्तो लाग्छ।
अरू केही पाउनुहुन्न उहाँहरूले भन्नलाई, अर्थ भन्ने केही पनि नपाएर यही भने हो। भन्छ नि मान्छेलाई चाहिँ के मन परेन तर के भनौँ के भनौँ भन्दाखेरि होइन यो मान्छे त अनुहारै कालो हो भने जस्तो भनिन्छ। हो, सङ्घीय समाजवादी फोरम तपाईँको सबैको पार्टी हो, सबै वर्ग समुदाय भाषा संस्कृतिका मानिसहरू यहाँ छन्। हाम्रो नेतृत्वको विकास जुन हाम्रो सुरुवातको स्थिति छ, सबै क्षेत्र जति समावेशिता हामीले गरेका छौँ अरू पार्टीले छैन
अब यो विषयमा
है। हजुर त्यो छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यो भन्दिनलाई अब केही नपाएर भनिदिए मात्रै हो, त्यस्तो छैन।
यस सवालमा म तपाईँलाई धेरै खिपेर प्रश्न गर्नेवाला छैन। म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो राजनीतिक तस्बिर जुन देखियो नि, मत जाहेर हो, मतबाट वामपन्थीहरूको सरकार बन्ने कसरतमा छ, एउटा पार्टी निर्माण गर्ने पनि भनेका छन्, काङ्ग्रेसमा काहीँ न काहीँ निराशा छ। आगामी 5 वर्षे कार्यकाल तपाईँको ब्रह्मले के देख्छ? तपाईँ एउटा अनुभव प्राप्त व्यक्ति, राजपाटमा पनि अहम भूमिका निर्वाह गरिसक्नु भएको छ, अनुभवी पनि हुनुहुन्छ। आगामी हाम्रो देशको राजनीतिको कार्यान्वयन
यो होइन, तपाईँले भन्नु ठिक रह्यो। यो जुन संविधान जारी भएको छ यसलाई संशोधन गरेर समय सापेक्ष र सबै जनताको भावना अनुकूल सबैले स्वामित्व ग्रहण गर्ने परिस्थितिको निर्माण संविधान संशोधन गरेर हुन सक्छ। यदि त्यो बाटो अगाडि बढ्यो राजनीतिक स्थिरताको सम्भावना त्यही रूपले बढ्छ। र नेपाली समाज त विविधता हो, विविधतालाई सम्बोधन जुन रूपले अगाडि बढ्छ राजनीतिक स्थिरता त्यो रूपले अगाडि बढ्छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि संविधानले नै संस्थागत गरिसकेका अस्थिरताहरू, विभेद र असमानताहरू र विकृति र विसङ्गतिहरू बोकेर राजनीतिक स्थिरता र समृद्धि खोज्दा भेटिँदैन।
त्यति सहज रहेनछ भनौँ न, होइन, आगामी दिन त।
त्यति सहज छ, फुल अफ च्यालेन्ज छ, प्रशस्त चुनौतीहरू, अवरोधहरूको सामना गर्नुपर्ने देखिन्छ।
अब म कार्यक्रमको अन्त्यमा एउटा चाहिँ प्रश्न तपाईँलाई गर्न मन लाग्यो। आगामी दिनमा यो केन्द्रीय राजपाटमा तपाईँको उपस्थिति बारेमा मानिसको काहीँ न काहीँ चासो जिज्ञासा रहने गर्छ कि यसबारेमा के स्थिति छ?
मुलुकको हितका लागि मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, समृद्धिका लागि हाम्रो आवश्यकता जहाँ हुन्छ हामी त्यहाँ हुन्छौँ।
अनि यो राजपासँगको सहयात्राको विषय, यो उनीहरूसँगको काहीँ न काहीँ कमिटमेन्ट, तपाईँहरू गत सम्पन्न चुनावमा तालमेल,
चुनावमा सिटको एडजस्टमेन्ट हो, लगन गाँठो चाहिँ बाँध्या होइन
दीर्घकालीन सहयात्राको कुरा अथवा
है, लगन गाँठो हामीले बाँध्या होइन, सिटको तालमेल हो।
हस् केही अरू विषयहरू पनि सम्बोधन गर्नुपर्ने हुन्थ्यो, तर समयले हामीलाई यतिसम्म साथ दियो।
हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि, धेरै धेरै धन्यवाद।
कार्यक्रम आयोजना धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य। पछिल्लो राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।